उहाँलाई धम्की दिइन्छ भने ती धम्की दिनेहरू विदेशीका भतुवाहरू। सीमा सुरक्षित हुनुपर्छ, हामीले अन्तर्राष्ट्रिय कानुन बमोजिम सीमा नियमन हुनुपर्छ भनेको यो कुनै देशको घृणा होइन नि। हामीले नेपाल एउटा सार्वभौम स्वतन्त्र देशको हैसियतले सबभन्दा पहिले सीमा नियमन गर्नुपर्छ। सिमानामा काँडेतारको अर्थ हो हाम्रो देशको सार्वभौम सत्ता, स्वतन्त्रता र हाम्रो क्षेत्रीय अखण्डता नमिचियोस्। सिमानाको रक्षा, जनताको सुरक्षा। अनि भारतले म्यानमार र बङ्गलादेशसँग काँडेतार लगाएर कसको घृणा गरे? नेपाल कहिले कसैको अधीनमा नरहेको स्वतन्त्र नेपाल आज जसरी हामीले अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमालाई नियमन गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। विगतका असमान सन्धि सम्झौताहरूको भारीले थिचिएर थुप्रै समस्याहरू हामीले झेल्नु परिरहेको छ। यो चलचित्रले कतिपय कुराहरूलाई साङ्केतिक रूपमा, कतिलाई प्रतीकात्मक रूपमा सफलतापूर्वक प्रस्तुत गरेको छ। सिमानामा काँडेतारको अर्थ हो हाम्रो देशको सार्वभौम सत्ता, स्वतन्त्रता र हाम्रो क्षेत्रीय अखण्डता नमिचियोस्। सम्पूर्ण देशभक्त नेपालीहरूले आफ्नो क्षेत्रीय अखण्डताको लागि, आफ्नो स्वाभिमानको लागि आवाज उठाउन तत्पर भइरहन् भन्ने यसले एकदमै बलियो सन्देश दिन्छ। यसलाई यदि सामान्य अर्थमा लिने हो भने जस्तै भारतले यो चलचित्रमा पनि उहाँहरूले यसको पृष्ठभूमिमा उल्लेख गर्नुभएको छ, म्यानमारसँग बङ्गलादेशसँग उसले काँडेतार लगाएको छ। अमेरिका जस्तो शक्तिशाली देशले मेक्सिकोसँग त त्यत्रो ठुलो पर्खालै लगाएको छ, अब पाकिस्तान र भारतको त कुरै छोडौँ। त्यसकारण हामीले नेपाल एउटा सार्वभौम स्वतन्त्र देशको हैसियतले सबभन्दा पहिले सीमा नियमन गर्नुपर्छ भन्ने कुरा मैले नेकपा एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि पनि, सरकारमा छँदाखेरि पनि बारम्बार त्यो कुरा उठाएको थिएँ। गृहमन्त्री छँदाखेरि सिमानामा थुप्रै सीमा सुरक्षा चौकीहरू स्थापना गरेर र त्यो अध्ययन गर्न लगाएर हामीले जसरी अरू देशले आफ्नो क्षेत्रीय अखण्डताको रक्षा गर्छ, आफ्नो सार्वभौम सत्ताको रक्षा गर्छ, त्यसरी नै नेपाल त्यसको लागि स्वतन्त्र छ। त्यो गर्नको लागि स्वतन्त्र हामी संयुक्त राष्ट्रको एउटा सदस्यको हैसियतबाट, एउटा स्वतन्त्र स्वाभिमान देशको हैसियतबाट हामीले पनि विश्व समुदायको बिचमा जसरी हाम्रा छरछिमेकीहरू अरू देशले शिर ठाडो गरेर बस्ने अवस्था हुन्छ, हामीले पनि त्यसरी बस्नुपर्छ भन्ने नेपालीहरूको जुन आवाज हो त्यो आवाजलाई नवल खड्काजीबाट निर्मित यो काँडेतार चलचित्रले त्यो सन्देश दिएको छ र यसको लागि म फेरि पनि उहाँलाई बधाई। सरकारमा रहनेहरूको कर्तव्य नै, उनीहरूको दुईटा प्रमुख कर्तव्य हुन्छ, सिमानाको रक्षा, जनताको सुरक्षा, र यो दुईटा काम गरेर देशको समृद्धि। यो कुनै पनि देशले यो काम गर्छ। त्यसकारण हाम्रो देशको समस्या नै के हो भने राज्य सञ्चालन गर्दा हामीले आफ्नो देशलाई राम्रो बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, हाम्रो सीमा सुरक्षा हुनुपर्छ भन्नुको अर्थ कुनै देशको विरोध होइन नि, कुनै देशप्रति घृणा होइन नि। यदि त्यसो भने भारतले म्यानमार र बङ्गलादेशसँग काँडेतार लगाएर कसको घृणा गरे? अमेरिकाले मेक्सिकोसँग पर्खाल लगाएर कसको घृणा गरे? या म मेरो देशको भारत महान बनाउँछु, या चिनले मेरो चिनिया सपना, या अमेरिकाको राष्ट्रपतिले मेरो अमेरिका पहिलो भनेको को प्रति घृणा गरे हो? त्यस्तो होइन। हामी देशभक्त नेपालीले, म एक कुरा सिद्ध्याउँछु, हामी देशभक्त नेपालीहरूले आफ्नो सीमा सुरक्षित हुनुपर्छ, हामीले अन्तर्राष्ट्रिय कानुन बमोजिम सीमा नियमन हुनुपर्छ भनेको यो कुनै देशको घृणा होइन नि। हाम्रो देश कहिले कसैको अधीनमा नभएको देशको सुरक्षाको कुरा हो र यो कुरा नेपालका प्रधानमन्त्री हुने व्यक्तिहरू, राज्य चलाउने व्यक्तिहरूले यो कुरा मनन गर्नुपर्छ। म तपाईँहरू मार्फत एउटा कुरा सम्पूर्ण नेपालीलाई स्मरण गराउन चाहन्छु। जुन बेला 2051-52 नेकपा एमालेको अल्पमतको सरकार थियो, त्यो बेला तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले भारतको भ्रमण गर्नुभएको थियो। उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ। भारतका तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह रावसँग वार्ता गर्दाखेरि मलाई लाग्छ हाम्रो सूर्यनाथ उपाध्यायजी त्यति बेला जलस्रोत सचिव हुनुहुन्थ्यो, उहाँ पनि त्यो भ्रमण दलको सदस्य हुनुहुन्थ्यो। हामीले त्यहाँ प्रत्यक्ष देख्यौँ मनमोहन अधिकारीजीले यो 1950 को सन्धिका कतिपय प्रावधानहरू असमान छन्, हामीले यसको पुनरावलोकन गर्नुपर्छ भन्दा पीभी नरसिंह रावजीले मानेर त्यो कुरालाई कूटनीतिक माध्यमबाट अगाडि बढाउनु पर्ने सहमति भएको थियो। तर पछि बाबुराम भट्टराईजी प्रधानमन्त्री भएर भारत भ्रमणको बेला उहाँले त्यति बेलाको जुन सहमतिलाई चाहिँ त्यसलाई चाहिँ पछाडि धकेल्नुको लागि उहाँ प्रबुद्ध व्यक्ति समूहको प्रस्ताव लिएर आउनुभयो। ठिकै छ, प्रबुद्ध व्यक्ति समूहको प्रस्ताव लिएर आउनुभयो। पछि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि त्यो प्रबुद्ध व्यक्ति समूह गठन गरियो। तर अहिलेसम्म दुईटा देशका प्रतिनिधिहरू भएको त्यो बुझिएन।
अनि केपी शर्मा ओलीले प्रधानमन्त्री भएको बेला त चुच्चे नक्साको कुरा पनि आयो, लिगको कुराहरू पनि आए। यो खालि चर्चामा आउनका लागि, जनताको लोकप्रियता लिनका लागि मात्रै रहेछ भनेर नेपाली जनताले त्यसरी हेर्नुपर्ने हो कि या त काम गरेर देखाउला? अब फेरि उहाँकै कार्यकाल आइरहेछ, उहाँले नै प्रधानमन्त्री सम्हालिरहनु भएको छ यो देशको।
पहिले त म तपाईँको त्यो शब्द चुच्चे भन्ने शब्द सच्याउन चाहन्छु। म कानुनको विद्यार्थी हुँ, हेर्नुहोस्, कुनै देशको पनि नक्सा चुच्चे चौपाटे भनेर सम्बोधन गरिँदैन। हामीले भन्नु के पर्छ भने हाम्रो लिम्पियाधुरा लिपुले कालापानी जो दार्चुला जिल्ला अन्तर्गत पर्छ त्यहाँ भारतीय अतिक्रमण भएको छ र हाम्रा अरू पनि क्षेत्रहरू सुस्ताका कुराहरू पनि छन्। भारतसँग यदि यो देशलाई म नेतृत्व गर्छु, म नेपाली हुँ, म नेपाली जनताबाट निर्वाचित छु भन्ने भावना प्रधानमन्त्री कुनै व्यक्तिहरूमा छ भने उहाँहरूले वार्ता गर्नुपर्छ। हाम्रा ऐतिहासिक अभिलेख दस्तावेजहरूको आधारमा आफ्नो भूमिमाथिको हक भोग कायम गर्नुको लागि अगाडि बढ्नुपर्छ। यदि जस्तो अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सर्वशक्तिमान सरकार छ, 2/3 मत प्राप्त गरेका छ, त अनि त्यस्तो शक्तिशाली सरकारले त आफ्नो भूमिको रक्षाको लागि वार्ता गर्ला नि त, गर्नु पर्यो नि। यदि त्यो नगर्ने हो भने अनि दुईटा दुईटा पार्टी हामी मिलेर विपरीत सिद्धान्त भएका मिलेर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुराको अर्थ हुन्न। त्यसकारण अब हेरौँ न त, उहाँहरू भर्खर सरकारमा आउनु भएको छ, यस सम्बन्धी वार्ता गर्नुहुन्छ कि गर्नुहुन्न। नेपालको राष्ट्रियता, जनताका अधिकार, नेपाली जनताले खोजेको समृद्धि, आज हामीले परराष्ट्र सम्बन्ध होस्, चाहे जलस्रोतको कुरा होस्, चाहे जति क्षेत्रमा हामीले समस्याको सामना गरिरहेका छौँ ती समस्या समाधान गर्न अब नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला दल एक ठाउँमा आइसकेपछि त उहाँहरूले सरकारमा बसेर अनि आफ्नो औचित्यको पुष्टि गर्नु होला नि त। हामी हेरौँ न, काँडे तार भनेको त एउटा प्रतीकात्मक कुरा हो नि। सबभन्दा पहिले त अन्तर्राष्ट्रिय कानुन बमोजिम, असल छिमेकीको मान्यता बमोजिम हाम्रो सीमा नियमन हुनु पर्यो सबभन्दा पहिले। र जब भारत जस्ता शक्तिशाली, अमेरिका जस्ता शक्तिशाली मुलुकले आफ्नो देशलाई सुरक्षित गर्न पर्खाल लाउन, तार लगाउन मिल्ने, अनि चीन र भारत जस्ता शक्तिशाली देशहरूको बिचमा रहेको, कहिले कसैको अधीनमा नरहेको एउटा संवेदनशील भू राजनीति भएको देशले किन गर्न नमिल्ने? यो टेबलमा किन कुरा गर्न नमिल्ने? गर्न मिल्छ, तर सँगसँगै हामीले के कुरा, जस्तो तपाईँले अघि भन्नुभयो अब विदेशमा भएकाहरू बढ्ता देशभक्त नेपालभित्र छैनन् कि, त्यस्तो होइन। नेपालभित्र पनि चाहे तराई, मधेस, पहाड, हिमाल, पूर्व, पश्चिम, उत्तर, दक्षिण देशभक्तहरूको ठुलो पङ्क्ति छ। तर त्यो देशभक्तिलाई अभिव्यक्ति दिने, त्यसलाई कार्यान्वयन दिने काम, कार्यान्वयन गर्ने काम कसले गर्नुपर्छ? सरकारमा बस्नेहरूले, प्रधानमन्त्री हुने व्यक्तिहरूले, पार्टीका प्रमुख हुने व्यक्तिहरूले, सरकार राज्य चलाउने व्यक्तिहरूले त्यसलाई अभिव्यक्ति दिनुपर्छ, अर्थात् त्यसको कार्यान्वयन गर्नुपर्छ। जहाँसम्म तपाईँले रकमको कुरा गर्नुभयो, जुन देशमा एउटा टेलिफोन कम्पनीले 70 अर्ब रुपियाँ कर तिर्दैन, ठुल्ठुला उद्योगपतिहरूले उद्योग चलाउनुको लागि विद्युतको खपत गर्छन्, 25-25 अर्ब रुपियाँ उनीहरूले विद्युतको महसुल तिर्दैन। जहाँ महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्, अर्बौँ अर्बौँ रुपियाँ तिर्नुपर्ने त्यहाँ बेरोजगार छ। जहाँ एउटै मान्छेले भ्रष्टाचार गरेका तपाईँ कत्रा कत्रा काण्ड देखिराख्नु भएको छ। त्यसकारण देशको सीमा रक्षाको लागि, देशको सुरक्षाको लागि, जनताको समृद्धि हक अधिकारको लागि त्यो रकम छैन भन्ने कुरा जसले भन्छ नि, त्यो जनतालाई ढाँट्ने कुरा मात्र। एउटा देशको रक्षाको लागि दुईटा शक्ति हुन्छ एउटा राष्ट्रसँग। एउटा कडा शक्ति हुन्छ, कडा शक्तिमा सेना, प्रहरी, लडाकु जहाज, बम आदि इत्यादि, रकेट आदि इत्यादि। अर्को नरम शक्ति हुन्छ। नरम शक्ति भनेको साहित्य, कला, चलचित्र, त्यहाँको बुद्धिजीवीको सिर्जना, त्यो देशको संस्कृति पर्छ। एउटा देशको हितको लागि तपाईँ भारतमा बनाएका चलचित्र हेर्नु भएको छ कि छैन कुनै पनि? म पहिले विद्यार्थी कालमा कहिलेकाहीँ हेरेको छु। आफ्नो देशको लागि उनीहरूले कस्ता कस्ता चलचित्र बनाउँछ, अमेरिकाले बनाउँछ, चिनले बनाउँछ, त्यो उनीहरूको नरम शक्ति हो। नवल खड्काजीलाई त नेपाल सरकारले धन्यवाद दिनु पर्थ्यो, उहाँलाई मद्दत गर्नु पर्थ्यो। उहाँले त एउटा देशको नरम शक्तिलाई बलियो बनाउनुको लागि चलचित्र र एउटा साहित्य मार्फत जनतामा देशभक्तिको भावना उजागर गर्नु खोज्नु भएन हो। अब यदि त्योलाई कोही कुरालाई पनि कसैले सहन गर्दैन, उहाँलाई धम्की दिन्छ भने ती धम्की दिनेहरू हाम्रो गाउँघरको चलन चल्तीको ठेट नेपाली भाषामा विदेशीका भतुवाहरू।